रुखो बोल्छु, झुटो बोल्दिनँ,
हर्क साम्पाङज्यूलाई म मन्त्री बन्दिनँ भन्नुभएको हो कि होइन हजुरले?
त्यस्तो होइन, उहाँले चाहिँ बरु मन्त्री बन्छु भन्नुभएको थियो।
बोल्छु, झुटो बोल्दिनँ, नढाँट्नुहोस्। कुलमानजीलाई पनि मैले भेटेकै हो, पार्टी बनाउनु पर्छ, सँगै जाउँ, सबैले जनताले चाहेको छ भन्दाखेरि म त सरकारमा जाँदिनँ, अब अलिअलि भएको लोकप्रियता पनि भरे काम गर्न सकिँदैन यता त्यता भन्नुभयो। उहाँ र म वान टु वान बसेका छौँ उहाँको घरमा एक घन्टा। म त सरकारमा जान्न भन्नुभयो, 24 घन्टा नपुगिकन फोन पनि उठाउनु हुँदैन, 3टा मन्त्रालय पाउनु भएछ उहाँको सेक्रेटरीले भरे 3टा मन्त्रालय हामीले त पायौँ भन्नुभयो। ओके, बधाई छ भन्ने। Don't lie to us, नढाँट्नुहोस्, नढाँट्नुहोस् प्लिज, धरतीपुत्र नढाँट्नुहोस्। ढाँटेर राजनीति गर्नु छैन मलाई।
हर्क साम्पाङज्यूलाई म मन्त्री बन्दिनँ भन्नुभएको हो कि होइन हजुरले?
त्यस्तो होइन, उहाँले चाहिँ बरु मन्त्री बन्छु भन्नुभएको थियो। मन्त्री बन्नुपर्छ, जानुपर्छ। त्यो बेला अहिलेकै परिस्थितिमा चाहिँ हामी मन्त्रीमण्डलमा जानुभन्दा पनि पार्टी खोलेर जाउँ, पार्टी चाहिँ अर्को इलेक्सनको लागि जाउँ भनेर मैले भने हो। मन्त्री खानु हुँदैन अथवा छलफल भएको थिएन।